त्यो एउटा बाख्रा चोर छ नि सांसदमा, त्यो कुर्निँदै गरेर सुन्नुहुन्छ नि, एउटा के थापा भन्ने केटो छ नि एउटा।
को? गगन थापा?
सामाजिक सञ्जालमा गगन थापालाई किन बाख्रा चोर भनेका हुन्? कारण यस्तो छ। आज यस विषय लिएर आएको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। अहिले सामाजिक सञ्जालमा भाइरल विषय बनेको छ गगन थापा बाख्रा चोर। रवि लामिछानेको विरुद्धमा आवाज उठाइरहेका गगन थापा कृषि क्रान्तिमा लाग्छु भनेर 14 करोड हिनामिनामा मुछिएका राजनैतिक कर्मी हुन्। काठमाडौँका पूर्व मेयर केशव स्थापितले गगन थापालाई बाख्रा पालन गर्न करोडौं रुपैयाँ लिएर हिसाब नदेखाएको आरोप लगाएका थिए। यो प्रसङ्ग अहिले पनि उत्तिकै चर्चामा छ।
उहाँले एक बार चाहिँ बाख्रा पालन भन्नुभयो, भन्यो भने म त्यो ठाउँमा हेर्न गएँ उहाँको बाख्रा पालन, खोर पनि थिएन बाख्रा पनि थिएन, एकपल्ट हुल्याएछ, फोटोसोटो खिचेपछि फिर्ता लगेछ।
सरकारी कोषबाट कृषि अनुदान भनेर लगेको 14 करोड हिनामिना गरेको आरोप गगन थापामा छ।
अनि सरकारी कोषबाट कृषि अनुदान लगेको कहाँनिर गयो भने मेरो प्रश्न यति मात्र हो क्या। हिसाब बुझाउनु पर्दैन जनतामा, पारदर्शी भन्ने, ठुल्ठुला कुरा गर्ने, विज्ञानका कुरा गर्ने, राष्ट्र निर्माणका कुरा गर्ने, अनि त्यो खुसी कहाँ गयो भनेको मैले।
पारदर्शी बन्ने, ठुला ठुला कुरा गर्ने, विज्ञान अनि राष्ट्र निर्माणका कुरा गरे पनि खसी कहाँ गयो भनेर स्पष्ट जवाफ थापाले दिन नसकेपछि बाख्रा पालन विवादमा थापा मुछिएका थिए। सामाजिक सञ्जालमा बाख्रा पालनको कुरा उठेपछि थापाले फेसबुकमा स्ट्याटस लेखेका थिए, सरकारबाट ममाथि लागेको यो आरोप छानबिन गरी मसँग भएको खसी सार्वजनिक गरिदिने विश्वास लिएको छु। यो पोस्ट गरेपछि झन बाख्रा खसी विवादमा मुछिएका थिए। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको सभामुख थापाले कृषि सम्बन्धी अनुदान लिएर अनियमितता गरेको प्रसङ्ग सार्वजनिक भएको थियो। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा हालका प्रदेश सांसद केशव स्थापितले बाख्रा पालनका लागि भन्दै थापाले व्यावसायिक कृषि आयोजना केन्द्र
के हो त्यही भन्नुपर्छ क्या। राजनीतिमा सत्य निष्ठा बोल्नु। मैले गगनसँग पहिला पनि भने, उहाँले एक बार चाहिँ।
मार्फत अनुदान लिएको तर बाख्रा पालन नगरेको खुलासा गरेका थिए। उनकै लगानीमा 4 जनाले सुरु गरेको सुनखानी एकीकृत कृषि केन्द्रले राज्य कोषबाट 14 करोड लिएको तर स्पष्ट हिसाब किताब सार्वजनिक नगरेको, रकम हिनामिना गरेको आरोप थापामाथि लाग्दै आएको छ।
गगन थापाले पालेको गाई फार्मको रूपले चर्चित छ। यो गाई फार्म उहाँकै हो होइन?
हजुर, पहिले उहाँको हो, अहिले चाहिँ उहाँको नाम मात्रै हो, गाई फार्म अर्कैको छ।
पहिले उहाँको हो।
अहिले पनि थापाको पोस्टमा सामाजिक सञ्जालमा बाख्रा चोर भनेर कमेन्ट आउनुको मुख्य कारण यही रहेको छ। तपाईको यस विषयको धारणा कमेन्टमा लेख्नुहोला, सेयर लाइक गर्न नभुल्नुहोला।